मारे मेरो छोरीलाई एकचोटि यो घरमा जम्मा एकचोटि आएको छ, त्यहाँदेखि उसले यो घरमा पाइला टेकेको छैन। दोषीलाई कारबाही भएको हामीले सुन्न र देख्न पाऊँ।
गर्नुपर्छ। हुन्छ हुन्छ हुन्छ। कोही दोषी दोष जो निर्दोष कोही फस्दैन, दोषी पाउँदैनन्।
दोषीलाई कारबाही होस्, हत्यारा उम्किन नपाओस्। चौकीबाटै गोली हान्यो।
यो
एक त्यो गोलीले गएर दुईजना त्यो गोली उसको छातीबाट पसेर पछिबाट निस्केर अर्को पछाडिको मान्छेलाई घाइते भएर एक महिना हस्पिटलमा बसिरहेको छ। मारे गोली हानेर सिधै उहाँबाट झन् 200 मिटर जति टाढा छ, 15-20 जनाको बिचमा उसलाई गोली लाग्यो।
गोली लाग्यो है।
मम्मीलाई सुरक्षाको लागि घरमा लिएर आएको, घरमा झन् यिनीहरूलाई लाज हुँदो रहेछ, सरम छैन यिनीहरूलाई।
सुरक्षाको लागि घरमा ल्याएको, झन् छत असुरक्षित भयो घरको छत नै।
कुन मुख लिएर आउँछन्, कसरी आउँछन् जनताको आँगनमा? त्यस्तो मान्छेलाई जनताहरूले कसरी विश्वास गर्छन्? अब यही अब अहिलेको नयाँ दलले यसैले केही गर्न सक्छ कि भन्ने आशा छ। अहिले पुरानो अरू कसैले पनि गरेनन्।
सबै देख्न सक्नुहुन्छ यहाँ शहीद महिला शहीद परिवार निकिता गौतमको परिवारसँग भर्खरै रवि लामिछानेले भेट गर्नुभएको छ र उहाँको बलिदान र उहाँको त्यागलाई खेर जान कुनै पनि हालतमा नदिने भन्ने उहाँले कुरा गर्नुभएको छ। देख्न सक्नुहुन्छ शहीद परिवार निकिता गौतमको परिवार, यो घर।
खेर जान नदिने गरी हामी पुरै कोसिस गर्छौँ, पुरै काम गर्छौँ है।
एउटा शालिग बनाउनु परोस् भनेर शालिगको लागि पहल गर्ने
हस्,
अलि अगाडि आऊ रे।
म कोही यसको सबै के कस्तो रहेछ त्यसको अध्ययन सबै बुझेर म कोसिस गर्छु।
हजुर
म अहिले आज
हजुर। अब जे गर्नु हुनु त भइ नै सक्यो। मारे मेरो छोरीलाई एकचोटि यो घरमा जम्मा एकचोटि आएको छ, त्यहाँदेखि उसले यो घरमा पाइला टेकेको छैन। नयाँ घर बनाएको एकचोटि मात्रै पाइला टेक्यो।
छोराको नाम,
त्यहाँबाट निकिता गौतम
छोरीको नाम के हो रे?
गौशालामा हो?
गौशालामा, हजुर हो, गौशाला घरको छतमा 3 तला माथि बसेको। एक त्यो गोलीले गएर दुईजना त्यो गोली उसको छातीबाट पसेर पछिबाट निस्केर अर्को पछाडिको मान्छेलाई घाइते भएर एक महिना हस्पिटलमा बसिरहेको छ।
हो।
अहिले पनि उपचार गराइरहेको छ त्यो मान्छे। त्यो गोली त उसको शरीरबाट निकालेछ गोली।
मैले भनेर पनि आएको छु। म तपाईँलाई यहीँ तपाईँकै आँगनमा गएर भन्छु, हामी खेर जान दिँदैनौँ। मैले सार्वजनिक रूपमा पनि भनेको छु।
हजुर हजुर, हस् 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 हस्।
म कारागारबाट निस्किएपछि म घर जानुभन्दा पहिला तपाईँहरूसँग नै भेटघाट गरेर किन आएको भने मैले तपाईँहरूलाई साक्षात्कार गरेर यो कुरा बताउनु पर्ने थियो। मैले बोलेर केही भन्न गर्नुपर्छ।
दोषीलाई कारबाही भएको हामीले सुन्न र देख्न पाऊँ।
हुन्छ हुन्छ हुन्छ। कोही दोषी दोष जो निर्दोष कोही फस्दैन, दोषी पाउँदैनन्, पाउँदैनन्।
दोषीलाई कारबाही होस्, हत्यारा उम्किन नपाओस्, हत्यारा उम्किन नपाओस्। अहिलेसम्म कुनै पनि आएको छैन।
ठिक छ, हामी छौँ, हामी छौँ, हामी यहीँ छौँ।
हजुर हजुर हजुर
हस् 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 हस्। एकैछिन है, यो अब शहीद परिवार हो, यहाँ अलि धेरै अलि सम्मानपूर्वक पऱ्यो यहाँ।
सम्मानपूर्वक गर्नुहोस् है।
होइन आउनै मानिरहेको छैन। जब गौशालामा चौकी जल्यो, आगो बल्न थाल्यो चोकमा, अनि त्यो अवस्थामा के हुन्छ नानी, यसरी बस्नु हुँदैन भनेर घरमा तानेर घरमा लिएर आएर मम्मी तल बस्यो। अब मम्मी म त माथि जान्छु है, म माथि गएर हेर्छु भनेर छतमा गएको थियो। 15-20 जनाको बिचमा उसलाई गोली लाग्यो।
गोली लाग्यो है।
उसलाई गोली लगाएर मम्मी मम्मी भन्नु पनि पाएन उसले।
हजुर। त्यति बेला उहाँ मात्रै काठमाडौँमा हुनुहुन्थ्यो कि तपाईँहरू पनि उतै हुनुहुन्थ्यो?
हामी सबै उहीँ थियौँ। मम्मीले लिएर आएको, त्यो घरमा लिएर आएको, छतमा गएपछि त सुरक्षित होला नि भन्ने हिसाबले छतमा गयो।
ए होला नि। ए भनेपछि निकिताजी, तपाईँको छोरी निकिता गौतम, उहाँ स्वयं चाहिँ सुरुमा जेनजी आन्दोलनमै हिँड्नु भएको थियो।
हजुर, निकिता गौतम। हजुर, हिँड्नु भन्नाले नि जस बाहिरको अवलोकनमा चाहिँ हेरिरहेको थियो, नारा पनि लगाइरहेको छ मोबाइलमा नि, त्यो उसले नारा लगाइराखेको मोबाइलमै पनि छ।
बाहिर हेरौँ अवस्था हेरौँ। हो। ए अनि मम्मीले सुरक्षाको लागि घरमा ल्याएको, झन् छत असुरक्षित भयो घरको छत नै।
मम्मीलाई सुरक्षाको लागि घरमा लिएर आएको, घरमा झन् मारे गोली हानेर सिधै उहाँबाट झन् 200 मिटर जति टाढा छ चौकीबाटै गोली हान्यो।
ए यो बिचमा के छ त अब राज्यले के गर्दैछ, सरकारले के गर्दैछ तपाईँहरूलाई केही?
अब खै अब गर्दैछु भनेर भनेको छ, खै अब अहिलेसम्म त खासै केही भएको छैन। हामीलाई मेन भनेको हत्यारालाई कारबाही हुनु, हत्यारा पनि किन नपाउनु, त्यो हाम्रो मेन पहिलो माग नै त्यही छ।
हजुर।
हत्यारा अहिलेसम्म कुनै छानबिन भएको छैन।
जति बेला केटाकेटीको त्यत्रो रगत बग्यो त्यति बेलाको सरकार जसरी भागेरै भाग भए, मन्त्रीको भागारै भाग भए, प्रहरीको भागारै भाग भयो होइन, कोही हेलिकप्टर चढेरै हिँडे, तिनीहरू फेरि आएर चुनावमा लड्दैछन्, के कुन रूपमा लिनुहुन्छ एउटा बुवाहरूले?
लडिरहेको यो कुन मुखले आइरहेछन्, यो कसरी आइरहेछन्? यिनीहरूलाई लाज हुँदो रहेछ, सरम छैन यिनीहरूलाई। कुन मुख लिएर आउँछन्, कसरी आउँछन् जनताको आँगनमा? त्यस्तो मान्छेलाई जनताहरूले कसरी विश्वास गर्छन् र अझ पनि किन पछि लगाइरहेका छन्?
अब भोलिका दिनमा अरूका छोराछोरी पनि त्यस्तो नहुन्, किनभनेदेखि नयाँ युगमा नयाँ परिवर्तन, नयाँ युग, नयाँ पुस्ता जन्मिनै हाल्छ होइन, र असन्तुष्टि, यस्तै बेरोजगारी, यस्तै खालको अभाव र यस्तै भ्रष्टाचार भयो भने त फेरि अर्को पुस्ता उठ्छ।
नहुन्।
त्यो नहुनको लागि के सन्देश दिनुहुन्छ, सुझाव दिनुहुन्छ तपाईँ? कोबाट गर्न सकिन्छ त? केही विश्वास त होला नि त।
अब खै अब यही अब अहिलेको नयाँ दलले यसैले केही गर्न सक्छ कि भन्ने आशा छ। अहिले पुरानो अरू कसैले पनि गरेनन्।
हजुर
अब एमाले नै त्यत्रो वर्ष चलाए सत्ता, एमाले पनि त्यति चलाए, काङ्ग्रेसले पनि चलाए, माओवादीले पनि चलाए, खोइ अहिलेसम्म के गरे?
हजुर।
जनतालाई सधैँको दुःखको दुःख, पीडाको पीडा नै होइन, केही गरेका छन्। अब यिनीहरूकै पछि लाग्नु जनता नै मूर्ख जस्तो लाग्छ मलाई चाहिँ नि।
हस्, धन्यवाद हजुरलाई, आफूलाई सम्हाल्नु होला सर है।
अब।
हस्, धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ रवि लामिछाने आफै घर दैलोमा आजदेखि आइरहनु भएको छ,
ए, हामी अत्याधिक उत्साहित छौँ।
के हुन्छ यसपालि?
यसपालि चाहिँ देशै घन्टीमय भएको छ, सोध्नुपर्ने कुरै होइन।
हजुर।
उहाँ अत्याधिक बहुमतले चाहिँ यो क्षेत्र नम्बर 2 बाट विजयी हुनुहुन्छ।
भनेपछि चितवन 2 तेस्रो पटक रवि लामिछानेलाई विजयी गराउन तयार छ।
हजुर, तयार छौँ।
विभिन्न प्रश्न उठे नि, रवि लामिछाने संसदमा गएपछि विभिन्न मुद्दा लागे, विभिन्न आरोप लगाइए, कारागार बस्नु पर्यो, ती आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
ती आरोपहरू ती सबै राजनीतिक प्रतिशोध हुन्। राजनीतिक प्रतिशोध कारण के त्यो भएको हो। सहकारी ठगको नाममा राजनीतिक प्रतिशोध भएको प्रष्ट छ, जगजाहेरै छ।
भनेपछि भोट यसपालि रवि लामिछानेलाई भन्दा बाहिर जाँदैन चितवनको भोट।
जाँदैन, जाँदैन, जाँदैन।
कति भोट ल्याउनु होला? अघिल्लो पालि त सबैभन्दा बढी भोट ल्याउनु भएको थियो,
अहिले पनि सबैभन्दा बढी ल्याउनुहुन्छ र गत चुनावको भन्दा झन् अहिले बढाउनुहुन्छ उहाँले, बढाउने।
अझै भोट बढाउने। देशव्यापी रूपमा के होला, कस्तो आकलन गर्नुभएको छ?
देशव्यापी रूपमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै ठुलो दल बन्नेछ भन्ने हाम्रो आकलन हो।
हजुर, निर्वाचन जितेपछि यो क्षेत्रका लागि खासै केही गर्न सक्नु भएन रवि लामिछानेले भन्ने कुरा पनि सुनिन्छ नि, ती सुन्नु भएको छैन? कस्तो अब तपाईँ यही क्षेत्रको हुनुहुन्छ, कस्तो भएको छ, उहाँले केही गर्नु भएको छ कि छैन?
उहाँले गर्नुभएको छ, जे जति गर्न सक्नुभयो। उहाँ चाहिँ राजनीतिक घेराबन्दीमा पर्नुभयो, कहिले चाहिँ उहाँलाई कुनै जेल, कहिले कुनै जेल, यी के अरे तारिक थाम्दा थाम्दै चाहिँ नि भए पनि यहाँ 3 पटकसम्म सार्वजनिक सुनवाई गर्नुभयो यो क्षेत्र, आफ्नो क्षेत्रमा। र उहाँ चाहिँ जनतामा सधैँ जनतामाझ पनि आइरहनु भएको थियो, जति समय उहाँसँग उपलब्ध थियो। त्यो नै हो।
भनेपछि त्यस्तो गुनासो छैन उहाँलाई लिएर, उहाँ अब आउनु भएन, उहाँले केही गर्न पाउनु भएन,
त्यस्तो गुनासो छैन, त्यस्तो गुनासो छैन। उहाँ देशव्यापी रूपमा चाहिँ चुनावी प्रचारको अभियानमा हिँड्नुपर्ने भएको हुनाले, देशैभरि घन्टीमय बनाउनु पर्ने भएको हुनाले आफ्नो क्षेत्रमा हामी सबै यहाँका मतदाताहरू नै रवि लामिछाने भनेर प्रचार प्रसार गरिरहेको अवस्था हो।
बुझिरहनु भएको छ त, अब आफै बुझेर प्रचार गरिरहनु भएको छ।
हजुर, हजुर, हस् हस्, धन्यवाद।
हस् त बुवा, धन्यवाद। बेर अगाडि रवि लामिछाने आउनुभएको थियो, माहौल निकै गजब देखिन्छ, के छ 21 गते के होला त?
हजुर, अब 21 गतेको दिन त अब हाम्रो पुरै यो चितवन क्षेत्र नम्बर 3 चाहिँ घन्टीमय भएरै जानेछ।
हजुर,
अब घन्टी बाहेक अरू सोध्ने मान्छेहरू नै छैनन्।
छैनन्, तर यहाँ त हेभी वेट भिड नि त, सोभिता गौतमलाई अलिक गाह्रो छ, रेणु दाहाल पनि भिड्दैछिन् यहाँ मेयरको रूपमा त्यहाँ विभिन्न विकास निर्माणका काम गरे कि भनेर त्यो कुरा पनि त छ नि, तपाईँ यही क्षेत्रको हुनुहुन्छ।
यस्तो अब विकास निर्माण भनेको त आफ्नो घरबाट ल्याएर आफ्नो खोल्टीबाट ल्याएर पोखेको चिज होइन।
हजुर।
अब बाउ सांसद थिए, अब रेणु दाहालले चाहिँ अलिक केही गरेकी हुन्, नगरेको भन्न पनि मिल्दैन, तर आफ्नै खोल्टीबाट ल्याएर गरेको चिज त होइन। यो हाम्रै जनताको चाहिँ परिश्रमबाटै उठेको रकमबाट अलिकति केही देखावटी गरेको हो। वास्तवमा बुझ्दाखेरि अब सोभिता र रेणुमा चाहिँ धेरै अन्तर छ। अब कता शिक्षा भएको र नभएकोमा होइन, एउटा चाहिँ संसदमा गएर पूर्व सांसद पनि भएको र संसद भएर पनि निर्वाह आफ्नो जिम्मेवारी वहन गरिसकेको मान्छेलाई अब हामीले नकार्न सकिँदैन। हामीले जय घन्टी नै भन्न चाहन्छौँ।
भनेपछि सोभिता गौतमलाई नै जिताउने भनेर लागि पर्नु भएको छ।
एकदम एकदम सोभिता गौतमजीलाई नै जिताउने भनेर हामी जय घन्टी भनेर लागिरहेका छौँ।
अब केही दिन अगाडि सोभिताले जित्ने भनेर केही सञ्चार माध्यमले त्यो सर्वेक्षण गरेका थिए होइन, केही भविष्यवाणी गरेका थिए, त्यसले अलि ढुक्क बनाएको छ, हेर्नु भएको थियो त्यो?
भविष्यवाणी भन्ने कुरो त अब भविष्यवाणी जनताको हातमा छ। अब हामीले अहिले नभनी नै हालौँ होइन, पार्टी सबैका छन्, सबै ठाउँबाट आफ्नो आफ्नो तरिकाले उठिरहनु भएको छ सबै पार्टीहरू। त्यसमा पनि अहिलेको माहौल हेर्दाखेरि चारैतिर पूर्व हेरौँ पश्चिम हेरौँ जुनसुकै भागमा हेर्दा पनि अहिलेको माहौलले सोभिता गौतमको चाहिँ हाई हाई नै छ।
हस् त, समय र संवादका लागि धन्यवाद।